पहिलो प्राथमिकतामा शिक्षालाई लिएर जानुपर्छ जस्तो लाग्छ। मैले यो शिक्षाको कुरा अगाडिको अन्य कार्यक्रमहरूमा पनि गरेको छु। कति साथीहरूले भन्नुहुन्छ यो शिक्षाको कुरा गरिराख्दाखेरि यो अलिकति डाइरेक्टली प्रभाव नपर्ने चिज हो कि, यो त तत्कालै यसको उपयोगिता हुँदैन कि जस्तो किसिमको कुराहरू पनि यहाँ उठेका छन्। म प्रश्न बनाउन चाहन्छु, संसारमा विकसित भएका देशहरूले मूलभूत रूपमा विकासको क्रममा लगानी गरेको आधारै शिक्षा हो। शिक्षामा यदि उपयुक्त लगानी गरेर शिक्षालाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखियो भने त्यो विकासको ब्लुप्रिन्ट फरक किसिमको हुन्छ र त्यसको निम्ति शिक्षालाई महत्त्व दिनुपर्छ जस्तो लाग्छ। अब शिक्षामा गुणस्तर सुधार, डिजिटलीकरण, हैन, स्वास्थ्य डेस्क, मनोवैज्ञानिक परामर्श सेवा जस्तो कुराहरू मैले यहाँ राखेको छु। यो राख्नुको मूल ध्येय के भन्दाखेरि स्कुल भन्ने कुरा जबरजस्ती जान नपरोस्, विद्यार्थीलाई जाम जाम भन्ने किसिमको होस्। विद्यार्थी स्कुल जानको निम्ति त्यहाँको भौतिक पूर्वाधार पनि राम्रो होस्, त्यहाँ सबै कुरा डिजिटलाइज भएर हेर्नुहोस् न, हाम्रो विद्यार्थी बाबु नानीहरूले यदि मोबाइलबाटै त्यही कुरा गर्न चाहे भने धेरै समय बिताउने, यदि मोबाइल नगरिकन त्यही कुरा गर्नु पर्यो भने, कलम कापी पक्राउनु पर्यो भने समय नबिताउने। त हामीले जुन कुरा डिसएडभान्टेजको रूपमा हेरेका छौँ त्यसैलाई हामीले एडभान्टेजको रूपमा अगाडि बढाउन सक्छौँ। यो त आधारभूत कुरा हो। त्यस्तै विद्यालयमा अब जानको लागि मनोवैज्ञानिक काउन्सिलिङ पनि त हुनु पर्यो नि। विद्यालयमा विद्यार्थी किन जान डराइरहेको छ? कहिलेकाहीँ होमवर्कको मात्र कुरा हुँदैन, कहिलेकाहीँ शिक्षकको कुरा मात्र हुँदैन, कहिलेकाहीँ साथी बनाउने कला नहुन सक्छ, आफू जसो साथी नभेटिन सक्छ, मनको कुरा प्रष्ट रूपमा राख्न नसक्छ। हामी बहुभाषिक ठाउँमा बस्छौँ, कुनै ठाउँमा भाषिक क्षमताको कारणले पनि विद्यालय नजाने अवस्था हुन सक्छ। यहाँ ठुलो कुराहरू छ। तर मलाई के लाग्छ भने शिक्षामा अत्याधिक बजेट दिएर जाने हो भने देश बन्न सक्छ। अब हामीले हुन त म पछि उद्योगको बेलामा यो कुरा जोडौँला। हामीलाई के लाग्छ भन्दाखेरि कृषिमा धेरै लगानी गरे हुन्थ्यो, उद्योगमा धेरै लगानी गरे हुन्थ्यो। त्यो सबै गर्नको लागि तपाईँले यहाँ एकदमै धेरै प्रोडक्सनै गर्नुभयो, फेरि पनि तपाईँलाई भारतले रुट दिएन भने गर्नुहुन्छ के? नाकाबन्दीको फेस त हामीले गरेकै छौँ। यो कुराहरू त हामीले बुझ्नै पर्छ। हामीसँग भएको क्यापिटलमा थुप्रै क्यापिटलहरू छ र त्यसमा भनेको मानव क्यापिटल, ह्युमन क्यापिटल एकदमै ठुलो कुरा हो। यदि हाम्रो एजुकेटेड मानव क्यापिटल हुन्छ भने त्यसलाई हामीले क्यास गर्न सक्छौँ। म तपाईँलाई उदाहरण सिङ्गापुरकै दिन्छु। जब ली कुवानले सिङ्गापुरलाई लिड गर्न थाल्नुभयो नि, उहाँले पनि मेन जोड गर्नुभएको कुरा शिक्षा नै थियो। एकदमले हाइली एजुकेटेड मेन पावर बढाउने हो भने जे पनि गर्न सकिन्छ। हामी यहाँ के कुरा गर्दैछौँ भने हामी कानुन निर्माणका कुरा गर्दैछौँ। तपाईँलाई म अनुरोध गरौँ, यदि नेपाल भारत जस्तो कुनै दुई देशमा अन्तर्राष्ट्रिय रूपमा व्यापार हुन्छ कल्पना गर्नुहोस्, अथवा भारत र बङ्गलादेशको रूपमा बिचमा अन्तर्राष्ट्रिय व्यापार हुन्छ र दुईटाको बिचमा झगडा पर्यो अरे, एकछिन कल्पना गरौँ, कुन अदालत जाने त हामी? भारतीय अदालत जाऊँ, भारतीय व्यापारीलाई जिताइदिन्छ, यताको अदालत जाऊँ, उताको व्यापारीलाई जिताइदिन्छ। यस साना साना व्यापारका कुरा लिएर अन्तर्राष्ट्रिय अदालत जान पनि सजिलो कुरा होइन। सिङ्गापुरले के गरेको छ भन्दाखेरि आर्बिट्रेसनको कुरा गरेको छ। थुप्रै वकिल कस्तो पैदा गरेको छ भन्दाखेरि त्यो दुईटाको बिचमा कानुनी सम्झौता हुँदाखेरि यो दुईटाको बिचमा झगडा पर्यो भने सिङ्गापुरको ज्याक भन्ने वकिलले हेर्नुहुनेछ भनेर कागज गर्ने चलन छ अहिले। त्यहाँबाट उसले पैसा कमाइरहेको छ। लेभल र अफ अन्डरस्ट्यान्डिङ र थिङ्किङ हामी त्यहाँसम्म पुऱ्याउनु पर्यो। अब हेर्नुहोस् त, त्यो काम गर्नको लागि सिङ्गापुरलाई कसैले नाका दिएन भनेर पैसा कमाउन रोकियो त? रोकिएन नि। कानुन आफ्नो देशमा सुशासनको मात्र बाटो नभएर पैसा कमाउन सक्ने बाटो हुँदो रहेछ। सुशासन त भयो, पैसै भएन भने पनि त समस्या हुन्छ नि। हामीले बाहिरबाट पैसा त कमाउनै पर्ने हुन्छ। अनि अर्को कुरा ब्रेन ड्रेन सम्बन्धी कुरा पनि म गर्छु। नेपालमा हामी पढ्न त पढ्छन् विद्यार्थीहरू, पढेर भ्याएपछि माइग्रेसनको समस्या छ, यहाँ किन बस्ने? अघि पनि कुरा भएको थियो मेडिकल नेग्लिजेन्सका कुरा, सरी मेडिकल डक्टर्सहरू नेपालमा नबस्ने भन्ने कुरा थियो होइन, विदेशमा धेरै पैसा छ जान्छन्। तर हामीले यसलाई पनि रोक्न सक्छौँ। यदि हाम्रो छात्रवृत्तिमा पढेको विद्यार्थी बाहिर जान्छ भने त त्यो छात्रवृत्तिको रकम त असुली गर्नु पर्यो नि त सरकारले। हाम्रो छात्रवृत्ति दिएको भनेको ऊ विदेशमा गएर अमेरिका गएर सुख सहेलको जीवन बिताऊ भनेर दिएको पैसा होइन, त्यो तपाईँ मेरो करबाट काटेको पैसा हो। त्यो।
तपाईँ मेरो करबाट काटिएको पैसाको छात्रवृत्तिमा यदि मान्छे पढ्छ र आफ्नो जीवन बाहिर बिताउन जान्छ भने इन्फ्लेसन एडजस्टमेन्ट गरेर त्यो पैसा वसुल गर्नुपर्छ। अनि त्यो पनि एउटा ब्रेन ड्रेन रोक्न सक्ने एउटा महत्त्वपूर्ण कुरा हुन्छ। अनि हामीले अर्को कुरा यहाँ के पनि राखेको छु भने मैले कन्टेक्स्टलाई जोड्दैछु है। विश्वविद्यालयहरू हामी थुप्रै खुल्दैछन्, तर यहाँ मैले मानर्थ विश्वविद्यालयको कन्सेप्टलाई यहाँ लिएर आएको छु। मानर्थ विश्वविद्यालयको कन्सेप्टलाई के ल्याएको छु भन्दाखेरि यदि हामीले कुनै एउटा संस्था राम्रो छ भने उसलाई मानर्थ विश्वविद्यालयको रूपमा प्रमोट गर्न सकिन्छ। भनेको अब विश्वविद्यालय त भयो ऊ एक प्रकारले, उसले एफिलिएसन दिँदै हिँड्दैन, ऊ आफैमा सर्टिफिकेट बाँड्न सक्छ, उसले आफ्नो कोर्सेसहरू बनाउन सक्छ र त्यो कोर्सेस बनाएर उसले के गर्छ त भन्दाखेरि सर्टिफिकेट बाँड्छ। अनि त्यो गर्दाखेरि के फाइदा हुन्छ त? त्यस्तो विश्वविद्यालय त छन् हामीसँग, फाइदा हुन्छ। हाम्रो स्थानीय निड अनुसारको कोर्स बन्छ। अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो नि, बुद्ध यहीँ हुनुहुन्छ तर बुद्धिज्मको बारेमा हामीसँग जानकारी छैन। अब हाम्रो जुन कोर्सेसहरू आउँछ त्यो त काठमाडौँबाट आइरहेछ, पोखराबाट आइरहेछ। हाम्रो local market driven labour need के हो त? त्यो कुरा हामीलाई थाहा छैन। यदि हामीलाई त्यो थाहा हुने हो भने पनि हामीले के गर्न सक्छौँ त? त्यही अनुरूपको डिम्ड विश्वविद्यालय बनाउन सक्छौँ। र यहाँ मैले के भन्छु भन्दाखेरि यो डिम्ड विश्वविद्यालयको कन्सेप्टलाई स्ट्रङ बनाएर जानुपर्छ। त्यो संसदमा गर्ने कुरा हो, स्थानीय स्तरमा गर्ने कुरा हो। के भन्दाखेरि चाहिँ भैरवा मल्टिपल क्याम्पस जुन हाम्रो यहाँ स्थानीय क्याम्पस छ त्यसलाई मानर्थ विश्वविद्यालय बनाएर जान सक्ने यो हाम्रो लोकल स्तरको कुरा भयो। त्यो बाहेक पनि हामीले कमसे कम यो चोटिको चुनावपछि दुईटा सामुदायिक क्याम्पसहरूमा अरू नयाँ कार्यक्रमहरू लिएर जान सक्छौँ कि होइन, यो कन्सेप्टमा। अब यसमा हेर्नुहोस् है, मैले विशेष रूपमा मेरो जोड के छ भने हाम्रो ठुलो मेन पावर, मैले अस्ति डेटा हेर्दै थिएँ रूपन्देही 3 को 40%ले के पढाएर रहेछन् भन्दाखेरि कमर्स पढाएर रहेछन्। म्यानेजमेन्ट पढ्नु नराम्रो कुरा होइन, तर हामीलाई चाहिएको main power technical main power हो, भोकेसनल मेन पावर हो, जसले कर्म गरेर डाइरेक्टली खान ठिक छ। एकाउन्टिङ चाहिन्छ चाहिन्न भन्ने मैले डिनाइ गर्न खोजेको होइन, तर त्यो त हिसाब किताब लगाउनु पर्यो नि त। कति चिज कति मेन पावर चाहिन्छ, कुन विषयमा कति मेन पावर चाहिन्छ। यत्तिकै हचुवाको भरमा सबैले कमर्स पढे हामी पनि कमर्स पढ्न जान्छौँ भन्ने नीति चाहिँ राम्रो हुँदैन है। प्रथममा यो कुरा गरेँ। अब स्वास्थ्यको निम्ति पनि मैले यहाँ कुरा के देखेको छु भन्दाखेरि हाम्रो सरकारी अस्पताल र प्राइभेट अस्पताल दुइटै छन् हामीसँग। अब सरकारी अस्पताल र प्राइभेट अस्पतालसँग सरकारी अस्पताललाई हामीले स्तर उन्नति, यो इन्फ्रास्ट्रक्चरको कुरामा म फेरि पनि भन्छु, इन्फ्रास्ट्रक्चर एउटा फ्याक्टर हो, तर इन्फ्रास्ट्रक्चरले मात्र हुँदैन। अघि कोहीले भन्दै हुनुहुन्थ्यो नि यहाँ बिल्डिङ त राम्रो बन्यो तर दिनभर कुर्नु पर्यो, के भयो त त्यहाँ? सर्भिस डेलिभरीको प्रब्लम भयो। यदि हामीले सर्भिस डेलिभरी भएन भने त्यो समस्या हुन्छ। अघि शेखरजीले भने जस्तै यदि हामी डिजिटलाइजेसनमा जान सक्ने हो भने हामीलाई के हुन्छ त भन्दाखेरि सर्भिस डेलिभरी के हुन्छ त निकै सहज भएर जान्छ। यो पनि आधारभूत कुराहरू हो। सँगसँगै हामीले प्राइभेट पब्लिक पार्टनरसिप गर्नै पर्ने हुन्छ। यो प्राइभेट पब्लिक पार्टनरसिप एउटा इक्जाम्पलै लिउँ न, एउटा not for profit organisation छ आँखा अस्पताल, त्यो सरकारी त होइन नि, तर त्यो आँखा अस्पतालको ब्रान्ड इमेज हुन त्यहाँ सर्भिस डेलिभरीमा त्यहाँ पनि केही समस्या त छ, तर त्यो आँखा अस्पताल भएको कारणले हामीसँग पेसेन्ट यहाँको मात्र नभएर भारतबाटसम्म पनि पेसेन्ट आउनुभएको छ। यही मेडिकल कलेजमा समस्याहरू त कहाँ छैनन्, सबैमा छन्, तर भारतबाट पनि पेसेन्टहरू आउनुभएको छ। तर दुःख लाग्दो कुरा के हुन्छ भन्दाखेरि हामीलाई आधारभूत औषधि पाउँदैनौँ, हामीलाई आधारभूत सुविधा पाउँदैनौँ र बाहिरी पेसेन्टलाई मात्र ध्यान दिनु पर्यो भने त्यो राम्रो कुरा भएन। तर त्यो मिलाएर जान सक्ने हो भने त्यो पनि हाम्रो बोर्डरिङ एरियामा इन्कम स्रोतको बाटो हो। ख्याल गर्नु होला,